जस्तै हेर्नुहोस् है, तपाईँहरूको यात्रा गर्दा गर्दै बाइकको यसरी एक्सिलेटरको वायरै चुडियो होइन, यसरी एक्सिलेटरको वायर चुडियो भने तपाईँहरू गन्तव्यसम्म कसरी पुग्ने यानि कि वर्कसपसम्म कसरी पुग्ने आजको भिडियोमा म तपाईँलाई सम्पूर्ण कुरो सिकाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सुरुमा चाहिँ हामीले के गर्छौँ भने हेर्नुहोस् है, जस्तो यो एक्सिलेटरको वायर चुडिन्छ नि, यो वायर चाहिँ हामीले यसरी यहाँ हेर्नुहोस् है, यो जुन यो भाग छ यहाँ चाहिँ हाम्रो सबैको यस्तो खोल्ने खालको सिस्टम दिएको हुन्छ यहाँ मुनि चाहिँ होइन। र यहाँनिर चाहिँ हेर्नुहोस् है, यसरी हामीले यो जुन रबर हुन्छ नि, यो रबर चाहिँ यसो गरेर यसलाई यसरी खोल्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसरी खोल्ने र यो चाहिँ हाम्रो चाहिँ यसरी यो नटबोल्ट हुन्छ यहाँ चाहिँ, यसलाई यसरी निकाल्नुपर्छ है। यसरी निकाल्ने र निकालिसकेपछि चाहिँ हाम्रो यहाँभित्र चाहिँ एक्सिलेटरको वायर हुन्छ, चुडिएको वायर हुन्छ, किनकि यो हाम्रो माथि चुडिएको हुन्छ र प्रायः गरेर एक्सिलेटरको हाम्रो वायर चाहिँ माथिपट्टि नै चुटिएको हुन्छ है। यो चाहिँ यसरी खोल्ने, हेर्नुहोस् है त, यसरी बिस्तारै खोल्ने, खुल्छ है यो, यसरी खोल्ने र हाम्रो यो चुडिएको एक्सिलेटरको वायर चाहिँ हाम्रो यहाँनिर छ है त। अब यसलाई चाहिँ हामीले यसरी पूर्ण रूपमा तारलाई चाहिँ निकालिदिन्छौँ है। तब हाम्रो यो चाहिँ चुडिएको हो होइन। र अब यो चुडिएको वायरलाई चाहिँ हामीले के गर्छौँ भने, मेरो चाहिँ सिम्पल हेर्नुहोस् है, हाम्रो इन्डिकेटरमा चाहिँ यहाँ एउटा रिबन बाँधेको रहेछ होइन, र यो रिबनलाई निकाल्छु। तपाईँले पनि कुनै डोरीको सहायताले गर्न सक्नुहुन्छ। यसरी म चाहिँ रिबनलाई खोलिदिन्छु होइन। यो चाहिँ सायद विश्वकर्मा पूजामा बाँधिएको रिबन रहेछ होइन, र यसलाई चाहिँ म यसरी खोलिदिन्छु है त, यो रिबनलाई खोलिदिन्छु। र यो रिबन चाहिँ मेरो हातमा आइसकेको छ। तपाईँले डोरीको पनि युज गर्न सक्नुहुन्छ। र हाम्रो जुन चुडिएको वायर छ नि, यसलाई यसरी निकाल्नु होला। यसरी हेर्नुहोस् है, यो चाहिँ भनेको हाम्रो खुस्किन्छ, यो टुप्पोपट्टिबाट खुस्किन्छ होइन। यसलाई चाहिँ यसो गरेर पख्नु चाहिँ म बिस्तारै निकाल्छु, भिडियो लामो हुनसक्छ, मजाले हेर्नु होला। यसलाई यसरी निकाल्नु होला भने चाहिँ यसरी निकाल्नु होला, यसरी वायरलाई निकाल्नु होला, यसरी मजाले हेर्नुहोस् है, यसरी वायरलाई निकाल्नु होला। यसरी वायर निस्किएपछि चाहिँ म अझै निकालिदिन्छु, यसरी वायर निकाल्नु होला। र यो रिबन छ नि, यो हाम्रो रिबनलाई चाहिँ यहाँनिर हेर्नुहोस् है, यो वायरमा चाहिँ यसो गरेर बाँध्न पर्ने हुन्छ है। हामीले यसो गरेर चाहिँ यो वायरमा चाहिँ यसरी रिबनलाई चाहिँ बाँध्न पर्ने हुन्छ। हेर्नुहोस् है, यस्तो म बाँध्दैछु, यहाँ चाहिँ मैले बाँधिराखेको छु। यसो गरेर मजाले कसेर बाँध्नु होला होइन। र यसलाई फेरि हेर्नुहोस् है, यहाँ यसो गरेर राख्नु होला है, यसो गरेर राख्नु होला। र यसलाई फेरि यसो गरेर 2-3 राउन्ड दिएर फेरि यसलाई पनि एकचोटि बाँध्नुपर्ने हुन्छ है। यसो गरेर 2 राउन्ड दिनु होला है। यसो गरेर फेरि हाम्रो यो रिबनलाई चाहिँ राम्रोसँग यसरी बाँध्नुपर्ने हुन्छ है। यसरी मजाले दह्रो गरी बाँध्नु होला, ताकि हामीले एक्सिलेटर घुमाउँदाखेरि यो नखुस्कियोस् होइन। यसो गरेर चाहिँ मजासँगले यसरी बाँध्नु होला है। अब चाहिँ हाम्रो आउँछ काम चाहिँ हाम्रो के हुन्छ भने, जुन एक्सिलेटरको हाम्रो ग्रिप हुन्छ नि, यो हाम्रो एक्सिलेटरको ग्रिपमा चाहिँ, यो ग्रिपमा चाहिँ हामीले यसरी यसलाई चाहिँ बाँध्छौँ है त। यसरी यसो गरेर चाहिँ हामीले यसलाई बाँध्न पर्ने हुन्छ। हेर्नुहोस् है, यसरी म बाँध्छु, ठ्याक्क एक राउन्ड बाँधेँ होइन। अब यसलाई म सुर्काउने पारिदिन्छु, 2 राउन्ड बाँधियो होइन। अब यसो गरेर चाहिँ हाम्रो के हुन्छ भने, जस्तो हेर्नुहोस् है, अब हाम्रो बाइकको चाहिँ हेर्नुहोस् है, एक्सिलेटर चाहिँ म चाबी अन गर्छु होइन, त्यसपछि हाम्रो एक्सिलेटरले काम गर्छ गर्दैन तपाईँलाई म देखाउँछु है त। सुरुमा चाहिँ हामीले चाबीले यसरी अन गर्ने है, र म चाहिँ अब बाइकलाई हेर्नुहोस् है स्टार्ट गर्छु र हाम्रो एक्सिलेटरले काम गर्छ गर्दैन, बाइक चलाउन सकिन्छ कि सकिँदैन म तपाईँलाई सम्पूर्ण भिडियोमा देखाउँछु है त। जस्तो हेर्नुहोस् है, हामीले स्टार्ट गऱ्यौँ होइन, फाइनल्ली हाम्रो चाहिँ एक्सिलेटर वायरले मजाले काम गरिसकेको छ र यो तरिकाले तपाईँहरू गन्तव्यसम्म एकदमै मजाले पुग्न सक्नुहुन्छ। र भिडियोलाई मन पर्यो भने लाइक सेयर कमेन्ट अवश्य गर्नुहोला। यदि चलाएर देखाउनु भन्नुहुन्छ भने म तपाईँलाई चलाएर पनि देखाउँछु है त। म चलाउँछु, पहिला म बाइकलाई यसरी अन गर्छु है, चलाएको देखाउनु है। अब चाहिँ हाम्रो बाइक चलाइरहेको छु है मैले। अब चाहिँ बवाल भइसकेको छ है हाम्रो। र तपाईँले पनि यही तरिकाले चाहिँ तपाईँले मजाले एउटा सानो डोरीको सहायताले यसरी एक्सिलेटरको वायर चुडियो भने चाहिँ इजिली बाइक बनाएर तपाईँहरू गन्तव्यसम्म पुग्न सक्नुहुन्छ है त। र भिडियोलाई मन पर्यो भने चाहिँ एक सेयर अवश्य पनि गर्नुहोला।